हेलो, आज हामी के पढ्ने हो भने एसिड क्लोराइड। यो हामी यसमा थोरै क्वेसन गर्छौँ, यसबाट खासै त्यस्तो हेभी पनि सोच्दैन, सोध्न चाहिँ सजिलै सोध्छ। त्यही भएर हामी एकछिनमै दुई तिनवटा क्वेसन गरेर हामी अगाडि बढ्छौँ, पोलिफङ्सनमा जान्छौँ। यहाँ अनि हिजोको एउटा एमआइडीको क्वेसन थियो नि, जुन मैले भनेको थिएँ लास्टमा गराउँछु भने, त्यो म आजै लास्टमा गराइदिन्छु है त। ल मेरो यहाँ यसमा के हुन्छ भने यसको एसिड क्लोराइडले कसरी चिन्ने भनेर त्यसमा सिओसिएल लागेको हुन्छ है। यसलाई हामी के लेख्छौँ भने यो नोमेनक्लेचरमा ओइल क्लोराइड भनेर लेख्छौँ, ठिक छ। यसलाई ओइल क्लोराइड भनेर लेख्छौँ। यस्तै क्वेसन हेरेर हामी गर्न सक्छौँ। यसमा CH3 CH2 COCl, यसमा के कुन यो फङ्सनल ग्रुप लागेछ? फङ्सनल ग्रुप त छैन, यसमा सब्सटिट्युएन्ट लागेछ क्लोरिन, यसले क्लोरिनलाई सब्सटिट्युएन्ट भन्छौँ। यसलाई एसिड क्लोरिन भनेर हामी पहिचान, मतलब त्यो हामी पहिचान्ने चिन्ने एसिड क्लोराइड छ भनेर। त्यसै गरी यसमा सफिक्स हामी के लगाउँछौँ भने ओइल क्लोराइड लगाउँछौँ। यसमा हामी यसलाई कसरी लेख्छौँ भने यहाँ मेन कुरा भनेको हामी काउन्ट चाहिँ जुन साइडबाट कार्बन कन्टेनिङ हुन्छ नि कुनै सब्सटिट्युएन्ट या फङ्सनल ग्रुप, हामी त्यो साइडबाट काउन्ट गर्ने। लाइक यहाँ सिओसिएल एसिड क्लोराइड हो लागेको छ भने हामी यो साइडबाट काउन्ट गर्ने 1 2 3 भनेर, 1 2 3 है त। 3 छ भने हामी के लेख्ने प्रोप, then अनि कतिवटा बन्ड छ, एउटा एउटा सिङ्गल बन्ड हो, then propane oil, यो ओइल गर्ने अनि क्लोराइड, ठिक छ। Then प्रोप्यानोइल क्लोराइड, ठिक छ। अब नेक्स्ट एउटा यो भयो, अर्को हाम्रो 2 नम्बरमा हेरौँ, CH3 C double bond O Cl, यसलाई हामी कसरी लेख्छौँ, कसरी लेख्ने? यहाँ सिएल हो, सिओसिएल, कुरा त त्यही हो नि, सिओसिएल भनेको यही हो। यहाँ सिओसिएल हामी यसरी लेख्छौँ, सिओसिएल अघि यसरी लेखेँ, यो भनेको यही हो, यो C double bond O Cl यो यही हो जो यहाँ दिएको छ सिओसिएल। अब हामी यो कार्बनलाई पनि चेनमै काउन्ट गर्ने, 1 2 यसरी, then के हुन्छ यहाँ 1 2 छ भने के लेख्ने इथानोइल क्लोराइड, इथानोइल क्लोराइड, ठिक छ। यसको यो त आइयुपिएसी नेम भयो। अब यसको कमन नेम लेख्दाखेरि कसरी लेख्छौँ भने यसलाई हामी एसिटाइल क्लोराइड, यो भनेको कमन नेम हो, कमन नेम, ठिक छ। अब 3 नम्बरमा हेरौँ, अलिक स्पिड भइरहेछ होला आज, स्पिड त छैन होला, लाइक नर्मल हो, तर अझ स्पिड हामी जाने ताकि भिडियो सर्ट होस्, हेर्नमा पनि गाह्रो नलागोस्, गर्दै मजा पनि आओस् है त। ल अर्को 3 नम्बरमा हामी यो लास्ट क्वेसन गरेछौँ एसिड क्लोराइडको। यतिकैमा गर्दा यस्तै सी थपिँदै जान्छ, सी थपिँदै जान्छ, यसरी नै जान्छ, यसरी नै यो यति गर्दा चाहिँ सकिन्छ एसिड क्लोराइडको। हामी यो अर्को question CH3 CH C double bond O Cl, sorry यता सिएल, अनि यसले कसरी गर्ने, यसमा हेरौँ सिओसिएल यता आयो, हामी के गर्ने भने एसिड क्लोराइडमा भएको कार्बन पनि हामी काउन्ट गर्ने, त्यहाँदेखि यसले 1 मान्ने, जुन साइडबाट सिओसिएल यो सब्सटिट्युएन्ट या फिर फङ्सनल ग्रुपहरू हुन्छ नि त्यहीँबाट हामी कार्बन कन्टेनिङ हुन्छ नि हामी त्यही साइडबाट काउन्ट गर्ने। त्यहाँदेखि हामी यताबाट काउन्ट गर्ने भने 1 2 3 भयो। हामी यता काउन्ट गर्दा 1 2 3 भयो, यो त एसिड क्लोराइड भयो। त्यहाँदेखि हामी कसरी लेख्ने भने यसलाई, यसमा के हेरेछौँ, टूमा के हेरेछौँ, टू क्लोरो, ठिक छ, टू क्लोरो, त्यसपछि एउटा दुईटा तिनवटा कार्बन भने के लेख्ने, प्रोप, त्यहाँदेखि के हुन्छ टू क्लोरो प्रोपेनोइल क्लोराइड है, लेखौँ टू क्लोरो प्रोपेनोइल क्लोराइड, ठिक छ। अब हामी मेन कुरा भनेको के पढ्ने हो भने सबभन्दा इन्ट्रेस्टिङ पनि छ, बनाउन पनि मजा आउँछ, अनि गर्न हेर्दै गर्दै एकदम सजिलो लाग्छ है त। पोलिफङ्सनल, पोली भनेको एउटाभन्दा बढी, दुईटाभन्दा बढी, धेरै, त्यो भनेको पोलिफङ्सनल ग्रुप हो। Different different functional group containing हुन्छ। अब यसरी हामी के लेख्छौँ, एउटा टपिक दिइहालौँ न, के हुन्छ यसलाई हामी के लेख्ने भने पोली फङ्सनल ग्रुप है त, पोलिफङ्सनल ग्रुप भयो यति। अब हामी यसमा के गर्छौँ भने यसमा OH behaves like substituent, OH substituent जस्तो बिहेभ गर्छ भने यसलाई हामी के भन्छौँ भने हाइड्रोक्सी भन्ने। NH2 substituent जस्तो बिहेभ गर्यो भने त्यसले एमिनो लेख्ने, CO substitute जस्तो बिहेभ गर्यो भने केटो लेख्ने या फिर अक्जो लेख्ने। यो कुरा म लेखिरहेको छु है त, लेखिदिन्छु गाह्रो नलागोस् भनेर। If OH behaves like substituent लेखौँ न के it's called hydroxy, hydroxy. यही जस्तै यो OH छ भने हामी हाइड्रोक्सी लेखिरहेछौँ है त। यसै गरी NH2 हुन्छ भने एमिनो लेख्ने, अर्को CO छ भने के लेख्ने भने केटो लेख्ने या फिर ओक्जो लेख्ने। अब यहाँ केटो ओक्जो कसरी के हुन्छ भने हामी पछि भन्छौँ। लाइक के भन्छ भने इफ यो केटो कार्बन कन्टेनिङ छ भने, केटो होइन, यो के भनौँ त्यसलाई कसरी बुझाउँ, ठिक छ बुझाउँछु, क्वेसन आउनु दिनु, बुझाउँछु, गाह्रो मान्नु हुँदैन, त्यसलाई म सजिलो गरी बनाइदिन्छु। अब क्वेसन नम्बर 1 हेरौँ। सबै चिज यहाँ क्वेसनमै क्लियर हुन्छ। क्वेसन नबनाएसम्म क्वेसन म के पढेछु के समझमा आयो आएन भनेर चाहिँ चिन्न चाहिँ गाह्रो हुन्छ, पछि गएर इक्जाम हलमा गाह्रो हुन्छ। त्यही भएर क्वेसन चाहिँ इम्पोर्टेन्ट हो गर्नु। त्यही भएर हामी क्वेसनले नै बुझ्ने, क्वेसन नै गर्ने, अनि क्वेसन गर्दै गर्दै अगाडि बढ्ने। यसमा अब के क्वेसन नम्बर 1 मा के भन्छ भने CH3 CH NH2 CH2 CH2 COOH 1, यसलाई एक मिनट, यहाँ कुरा के छ भने यहाँ फङ्सनल ग्रुप छ नि, हामी जुन side carbon containing functional group हुन्छ हामी त्यही साइडबाट काउन्ट गर्ने। अनि हामी यहाँ काउन्ट गर्ने 1 2 3 4 5 भयो। Then यहाँ के हेरेको छ भने 4 मा के छ भने एमिनो NH2 पाँचवटा कार्बन हो। त्यहाँ हामी के लेख्ने 4 एमिनो पेन्टानोइक एसिड, किनकि यहाँ के छ? COOH, हामी के लेख्ने सफिक्समा? Oic acid. त्यही भएर हामी के लेख्यौँ? 4 amino pentanoic acid. ठिक छ। अर्को नम्बर 2, ल 1 नम्बर। अब अर्को CH2 NH2 CH CH2 CH CH2 CH2 CH। रङ छैन, यो रङ छैन। यहाँ Br थपिदिन्छु, यहाँ OH ठिक छ। अब यसलाई गरौँ त। ल यहाँ यो फङ्सनल ग्रुप भयो, यो पनि फङ्सनल ग्रुप भयो, यो पनि फङ्सनल ग्रुप भयो, अल्डिहाइड CHO, अनि यो चाहिँ सब्स्टिट्युएन्ट। यसलाई अब कसरी लेख्ने? पहिला यो गरिदिउँ। यो के भयो भने तेरिका NH2 भनेको यो तिम्रो फङ्सनल ग्रुप भयो हैन, यो पनि तिम्रो फङ्सनल ग्रुप भयो, यो तिम्रो फङ्सनल ग्रुप भयो, यो तिम्रो के भयो? सब्स्टिट्युएन्ट। अब हामी कुन साइडबाट कार्बन काउन्ट गर्ने? फङ्सनल अघि त भनेको थियौँ कि फङ्सनल ग्रुप जुन साइडबाट हुन्छ त्यही साइडबाट हामी काउन्ट गर्छौँ, तर यहाँ होइन, त्यस्तो हुँदैन। फङ्सनल ग्रुप त हो, फङ्सनल ग्रुप जुन साइडबाट हुन्छ त्यहीबाट गर्ने, तर के हुन्छ भने जुन साइडबाट फङ्सनल ग्रुप कन्टेनिङ हुन्छ त्यो फङ्सनल ग्रुपमा पनि if carbon containing छ भने हामी त्यही साइडबाट काउन्ट गर्ने। यहाँ यो अल्डिहाइडमा सी कन्टेनिङ छ, कार्बन कन्टेनिङ छ भने हामी के गर्ने? यो साइडबाट काउन्ट गर्ने। ठिक छ। हामी काउन्ट गर्दा 1 2 3 4 5 6 7 भयो। हामी के लेख्छौँ यहाँ? यो एमिनो ए, यो एल्कोहल, यो एल्कोहल, then no alcohol. यो OH छ भने हामी के लेख्छौँ? अघि नै भनेको हाइड्रोक्सी, यहाँ भनेको छैन। यहाँ OH छ भने के लेख्छौँ? हाइड्रोक्सी। यहाँ हाइड्रोक्सी लेख्छौँ। यो ब्रोमो, यसलाई नै अब जे जस्तो भए पनि हामी मेन के भनेको लेख्दाखेरि अल्फाबेटिकल लेख्ने, अल्फाबेटिकल लेख्ने। यहाँ के हुन्छ भने 7 amino 4 bromo 6 hydroxy, then carbon कतिवटा? 7वटा। Then के लेख्ने? हेप्टानल। हेप्टानल किन लेख्ने? यहाँ भनेको यो अल्डिहाइड, अल्डिहाइडको यो अल सफिक्समा है त। अब next question 3, CH3 C CH2 CH2 COOH। यो इन्ट्रेस्टिङ हो, अघि भनेको कुरा यहाँ आयो। यहाँ COOH containing छ, COOH हो, then oic acid भयो, यहाँ CO पनि हो। ठिक छ। यसलाई हामी अब कसरी लेख्ने भने 1 2 3 4 5। उपरमा के देखिरहेको छौँ हामी? CO। यहाँ के लेख्ने? 4 keto pentanoic acid. अर्को 4 oxo pentanoic acid भयो। किनकि अघि भनेको थिएँ नि, अब यो यहाँ CO छ भने हामी केटो पनि लेख्न सक्छौँ, अक्जो पनि लेख्न सक्छौँ। यसमा पनि एउटा कन्डिसन आउँछ अगाडि पढ्दै पढ्दै, त्यो हामी गर्छौँ। तर CO भनेको हामी केटो पनि लेख्न सक्छौँ, अक्जो पनि लेख्न सक्छौँ। अर्को क्वेसन अगाडि बढ्दै हामी थाहा हुन्छ, कन्डिसनहरू पनि थाहा हुँदै जान्छ। अब 4 नम्बरमा के छ भने CH3 C double bond O CH2 CH3 C double bond O OH। ठिक छ। अब लेखौँ त्यो, यहाँ CO छ, यहाँ COOH छ। हामी काउन्ट कताबाट गर्ने? यताबाट, किनकि कार्बन कन्टेनिङ फङ्सनल ग्रुप भनेको यो हो। त्यहाँदेखि के लेख्ने यता 1 2 3 4 5। यहाँ फोरमा के देखिरहेछौँ? CO। त्यहाँदेखि के गर्ने? 4 केटो पेन्टानोइक एसिड, अर्को 4 ओक्जो पेन्टानोइक एसिड है त। अर्को 5 नम्बरमा अब यहाँ थोरै इन्ट्रेस्टिङ छ। 5 नम्बरमा CH3 C double bond O CO CO OH। ठिक छ। अब यहाँ हेरौँ, यो यहाँ COOH, यो CO, यो पनि CO। हामी काउन्ट कताबाट गर्ने? कार्बन कन्टेनिङ फङ्सनल ग्रुप। त्यहाँदेखि यताबाट गर्ने, यहाँ के हुन्छ भने 1 2 3 4, यो CO, यो CO, यो भनेको COOH। हामी के लेख्यौँ भने यहाँ 2 र 3 मा के छ भने केटो, त्यसपछि चारवटा छ भने ब्युट, यो COH छ भने ओइक एसिड। हामी यसरी लेखौँ 2, 3 diketo butanoic acid, butanoic acid भयो। ल अब नेक्स्ट इन्ट्रेस्टिङ छ। ल 6 CH3 C double bond O CH2 C double bond O O C2H5 भयो। यहाँ हामी के हेर्छौँ, यहाँ CO, यहाँ CO। यसमा हेरौँ, यसलाई हामी ब्रेक पनि गर्न सक्छौँ। तर अघि के पढेको थियो भने ओसँग लागेको अल्काइल ग्रुप भनेको हामी पहिले लेख्ने, यो के हो? इथाइल। Then ethyl पहिले लेख्ने, त्यसपछि हामी यहाँबाट काउन्ट पनि गर्ने, किनकि लङ चेन भनेको यो हो। हामी के लेख्छौँ भने 1 2 3 4 भयो। अनि यो भनेको तिम्रो यो इथाइल हो। नो नो, म सराउने होइन है, के हुन्छ यो फङ्सनहरू पनि। ल यो इथाइल हो। हामी कसरी लेख्छौँ भने फर्स्टमा ओसँग लागेको अल्काइल ग्रुप लेख्ने यो, त्यसपछि इथाइल 3 केटो ब्युटानोएट, केटो ब्युटानोएट, ठिक छ।
ल, अर्को के छ भने अर्को क्वेसन, सरी बिचबिचमा अलि म थोरै बढी 3 सेकेन्डसम्म ब्रेक लिइहाल्छु। ल, CH3, यो भिडियो स्लो लाग्छ भने तपाईँहरूले 1.5मा टूको स्पिडमा पनि देख्न सक्नुहुन्छ। CH3 CH, यो स्लो भिडियो छ भने स्पिडमा देख्नुहुन्छ भने भिडियो पनि छिट्टै खतम हुन्छ, रमाइलो पनि लाग्छ छिटो खतम भयो भनेर। CH CH CH2 COOH भयो। अब हामी 1 2 3 4 5 भयो। के लेख्ने? Pent 3 enoic acid, pent 3 enoic acid. Ene भनेको डबल बन्ड छ नि त थ्रीमा, त्यही भएर इन, अनि यो COOH को ओइक अनि एसिड सक्यो। अब हामी के पढ्छौँ भने सबभन्दा इन्ट्रेस्टिङ अहिलेसम्मको जो प्रायोरिटी जब बुझ्दैन जान्दैन हामी त्यो अहिले गर्छौँ। Priority order of functional group. Functional group कुन पहिले युज गर्ने, उसको प्रायोरिटी के हो, कहाँ यो कार्बोक्सिलिक पहिले युज गर्ने कि पहिले सल्फ्युरिक एसिड सल्फोनिक एसिडहरू युज गर्ने, एसिड गर्ने कि एसिडभन्दा तलको गर्ने, डबल बन्ड गर्ने, सिङ्गल बन्ड गर्ने, ट्रिपल बन्ड गर्ने, कुन गर्ने पहिले भनेर हामी अबकोमा पढ्ने। नेक्स्ट भनेको हाम्रो priority order of functional group. Priority order of functional group, functional group. अब हामी सबभन्दा पहिले हामी अलि सानो कुरा गरौँ। पहिले हामी के कसलाई प्रायोरिटी दिने भने एसिडलाई, त्यसपछि भनौँ न एसिडको बच्चा, एसिडको बच्चा, एसिडको बच्चा, त्यसपछि ट्रिपल बन्ड, त्यसपछि डबल बन्ड, त्यसपछि सिङ्गल बन्ड, ठिक छ। अब यहाँ हामी लेखौँ पहिले सबभन्दा पहिले भनेको एसिड, एसिड भनेको कार्बोक्सिलिक एसिड, अर्को सल्फोनिक एसिड, सल्फोनिक एसिड, यो दुवै भनेको एसिड हो। यसको COOH, यो सल्फोनिक एसिडको SO3H है त। अनि एसिडको बच्चा कसरी याद राख्ने हो भने AEC and A भनेर हम AEC भनेको एउटा यतातिर अब जनकपुरतिर एउटा AEC भनेको एउटा एकाडेमी हो, म त्यही सम्झेर चाहिँ याद राख्थेँ, अहिले पनि याद त्यही छ AEC भनेर। एसिडको बच्चा, एसिड भनेको यो भयो। अब आयो एसिडको बच्चा भनेको फर्स्ट भनेको ए भनेको तिम्रो अलग अलग कलरले लेखौँ। एसिड भनेको तिम्रो A E and C. A भनेको एनहाइड्राइड, ई भनेको इस्टर, सी भनेको guess guess, yes, acid chloride. You are genius.
एनहाइड्राइडलाई कसरी चिन्ने भने कसरी चिन्ने? Yes, C double bond O O C double bond O, यसरी चिन्ने हामी यसलाई, ठिक छ। एस्टरलाई कसरी चिन्ने? C double O R. त्यस्तै गरी एसिड क्लोराइडलाई COCl, ठिक छ। अब आयो तिम्रो अर्को के छ भने एमाइड पनि, अर्को एमाइड, एमाइड यसलाई कसरी चिन्ने भने CONH2 NH2, ठिक छ। अब कसै कसैले भन्दा के भन्ला भने यो CONH2 छ भने यसलाई हामी कहिलेकाहीँ होइन प्राय CONH2 भनेर पनि लेख्न सक्छौँ। अब यसलाई कहीँ कहीँ CO double bond double C double bond O N, यसलाई H, यसलाई H यसरी पनि लेख्छ, होइन? त्यही हो, कुरा एउटै हो। अब अर्को ट्रिपल बन्डवालाहरू है त। ट्रिपल बन्डवाला भनेको C triple bond N, यो भनेको तिम्रो साइनाइड हो। अर्को NC, यो भनेको तिम्रो आइसोसाइनाइड हो, आइसोसाइनाइड। यो सबै तिम्रो के हो भने ट्रिपल बन्ड, ट्रिपल बन्ड। अर्को आउँछ तिम्रो डबल बन्डवाला भनेको तिम्रो एल्डिहाइड पनि पर्यो, केटोन पनि पर्यो। C double bond O H aldehyde, अर्को CO ketone भयो, यो तिम्रो डबल बन्ड भयो। अर्को के छ भने यति चाहिँ यो तिम्रो फर्स्ट प्रायोरिटी भनेको कार्बोक्सिलिक एसिड, त्यसपछि सल्फोनिक, यो यसरी जाने हो, यसरी, ठिक छ, माथिबाट तल। प्रायोरिटी सेटिङ भनेको यो फर्स्टमा यो, सेकेन्डमा यो, थर्डमा यो, फोर्थमा यो, फिफ्थमा यो, 6 7 8 9 यस्तै जाँदै जाँदै माथिबाट तल। अर्को छ सिङ्गल बन्ड भनेको, सिङ्गल बन्ड भनेको OH, यो भनेको एल्कोहल हो, यो OSH, यो भनेको थायो अल्कोहल, यो याद राख्नु होला है त, थायो अल्कोहल। अर्को NH2 amines, यो सबै भनेको तपाईँको यो सिङ्गल बन्ड हो है त। हामी कसरी याद राख्ने भने कसरी फेरि भन्नु त, फेरि एसिड सुरुमा यो एसिड, त्यसपछि के गर्ने एसिडको बच्चा, एसिडको बच्चा, त्यसपछि ट्रिपल बन्ड, ट्रिपल बन्ड, त्यसपछि सेकेन्ड यो डबल बन्ड, डबल बन्ड, त्यसपछि सिङ्गल बन्ड, यहाँ सिङ्गल बन्ड भयो। हामी यति प्रायोरिटी सेटिङलाई याद राख्यौँ भने एकदमै सजिलो हुन्छ है त। हामी क्वेसनतिर लागौँ, क्वेसन गर्दा गर्दै जान सक्नुहुन्छ के कसरी हो भने प्रायोरिटी सेटिङ कहाँ कसरी युज हुन्छ, कसरी हामी बुझ्ने भनेर हामी क्वेसनबाटै थाहा हुन्छ। ल क्वेसन गरौँ। The principal functional group in the given compound, in the given compound. अलि यो गर्दा गर्दै अलि कस्तो बोरिङ जस्तो फिल हुन्छ होला, स्किप गर्न सक्नुहुन्छ क्वेसनसम्म। ल क्वेसन भन्दैछु म।
CH2OH C double bond O CH NH2 CH CHO CH2 CN भयो। ल, यहाँ अब प्रिन्सिपल फङ्सनल ग्रुप भनेको कुन हुन्छ? तपाईँको पहिले यसलाई हामी अर्डर लेखौँ न। लिस्ट हेर्नु, लिस्ट प्रायोरिटी अर्डर लेख्नु भएको त्यो हेर्नु। ल, यहाँ यो भयो, CO भयो, NH2 भयो, CHO भयो, CN भयो। हामी हेरौँ त पछाडि पहिले कुन आउँछ? ल, पहिले के आउँछ भने यहाँ लेखौँ according to priority order, पहिले साइनाइड, त्यसपछि साइनाइड आयो, पछि के आउँछ भने यसमा के छ, CHO छ, यहाँ CHO आयो, यहाँ साइनाइड, त्यसपछि कुन आयो CHO, यहाँ यसमा कन्टेनिङ भएको CHO छ, हामी के लेख्ने CHO, त्यसपछि के लेख्ने यहाँ कुन छ, त्यसपछि CHO भयो, त्यसपछि कुन आयो CHO आयो, त्यसपछि केटोन CO पनि छ कन्टेनिङ, के लेख्ने CHO, CHO, त्यसपछि CHO भयो, CO भयो। सुरुमा के थियो, सुरुमा के थियो CN cyanide, त्यसपछि CHO आयो, त्यसपछि के छ केटोन, यसपछि के छ OH, यस OH, त्यसपछि के छ लास्टमा NH2। यही छ। पहिले CN भयो, त्यसपछि CHO भयो, त्यसपछि सरी म CO लेख्नु पर्ने यहाँ, सरी यहाँ CHO पछि के आउँछ CO, यसपछि के आउँछ OH, त्यसपछि NH2 भयो। ल, अब एउटा इन्ट्रेस्टिङ कुरा आयो यहाँ क्वेसन गर्दा, CHO CH2 CH2 O CH2 COOH। ल, यसमा अब CHO जुन छ यो CHO, यसलाई हामी if carbon containing यसलाई लङ चेनमा काउन्ट गरेनौँ भने हामी यसमा यसलाई एल्डो लेख्ने, ठिक छ। इफ हामी CHO लाई काउन्ट गर्ने भने यो यसलाई CHO लाई काउन्ट नगर्दा एल्डो लेख्ने, काउन्ट नगर्दा, ठिक छ। यो CHO count गर्दा हामी के लेख्ने ओक्जो, ठिक छ। ल, यसलाई कसरी लेख्नु भने 1 2 3 भयो। यो तिम्रो यसको नाम चाहिँ के हुन्छ भने 3 एल्डो प्रोपेनोइक एसिड, प्रोपेनोइक एसिड। यसलाई हामी अर्को के लेख्न सक्छौँ भने 3 formyl propanoic acid, propanoic acid. यो कस्तो केसमा थियो भने यसमा हामी यो CHO लाई काउन्ट गरेनौँ, ठिक छ। यहाँ कन्डिसन लेखिदिन्छु, यो in case of not counted, Not counted CHO as long chain, so write what? Aldo or oxo? Yes, aldo. ठिक छ। अर्को same question, same CHO CH2 CH2 COOH। अब हामी यसमा यो CHO लाई काउन्ट गर्ने लङ चेनमा, ठिक छ। काउन्ट हामी कुन साइडबाट गर्ने? COOH साइडबाट 1 2 3 4। यसमा हामी CHO as a long chain लियौँ, ठिक छ। यसलाई हामी के लेख्ने हो भने के लेख्ने? यस, 4 oxo butanoic acid, ठिक छ। यो कुन केसमा हो भने in case of CHO counted as long chain, so write aldo or oxo? Yes, oxo. यसमा हामी केटो लिएनौँ, यहाँ लेखिदिन्छु याद हुनको लागि। यसमा केटो लिएन because CO double bond चाहिँ लिएको हो, त्यसैले ओक्जो लेख्ने, ठिक छ। ल, कति नम्बर थियो? 2 नम्बर। अब 3 नम्बर। 3 नम्बरमा के छ भने C double bond O H CH2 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 C double bond O OH है त। यसमा पहिलो कुरा either insert CHO as long chain, long chain count गर्नुभयो भने ओक्जो लेख्ने, ठिक छ। If CHO लाई लङ चेनमा इन्क्लुड नगर्ने हो भने हामी एल्डो लेख्ने। यसमा हामी लङ चेन इन्क्लुड गर्दैनौँ। पहिले हामी के लेख्छौँ यसलाई 1 2 3 4 एन्ड 5, ठिक छ। अब हामी यसलाई के लेख्ने भने 5 एल्डो पेन्टानोइक एसिड, ठिक छ। यसलाई हामी के अरू यसको कमन नाम के लेख्न सक्छौँ भने 5 formyl pentanoic acid. यो कुन केसमा हो भने CHO not counted as long chain है त। अब यही कुरा सेम क्वेसनमा हामी CHO लाई काउन्ट गर्ने के हुन्छ भने HC double bond O CH2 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 C double bond O OH भयो। हामी यसलाई के लेख्ने 1, यो यसलाई 1 2 3 4 5 एन्ड 6। यसलाई हामी अब के गर्यौँ, लङ चेनमा इन्क्लुड गऱ्यौँ। 6वटा भयो, हामी के लेख्ने, 6वटा कार्बन भयो, हामी के लेख्ने 6 अक्जो 6 छ भने हेक्सा acid भयो। यसमा CHO counted as long chain भयो। ल, हामी अगाडि बढौँ, एकदमै रमाइलो हुन्छ अझै केही देर, किनकि हामी धेरै सजिलोले गर्छौँ। म अलि बिस्तारै बोलि नै रहेछु, सबैले सम्झाउनुहुन्छ। अर्को question 4 number, sorry, it's red color, H C double bond O CH2 C double bond O CH2 CH2 COOH। यसमा अब हामी अब यो CHO भयो, यो CO भयो, यो COOH, हामी काउन्ट कुन साइडबाट गर्ने? कि त हामी यसमा पनि काउन्ट, यसमा पनि छ भने हामी के गर्ने? यसलाई हामी कतिवटा नाम लेख्न सक्छौँ? यसलाई यसमा हामी अहिले यो CHO count नगर्ने, यसलाई नगर्ने काउन्ट लङ चेनमा। Then के लेख्ने, कसरी लेख्ने? हामीले काउन्ट गरौँ 1 2 3 4 एन्ड 5। यसको टोटल कतिवटा नाम हुन सक्छ? दुईटा, तिनवटा, चारवटा, सातवटा, कतिवटा? हो, चारवटा हुन्छ। गुड। फर्स्टमा लेखौँ 5 aldo, 5 aldo 4 keto pentanoic acid, pentanoic acid। किन 5मा के हो? एल्डो हो, 4मा केटो, अनि पाँचवटा यो छ भने कार्बन छ भने पेन्टानोइक एसिड लेख्ने। अब केटोलाई हामी के लेख्छौँ भने ओक्जो पनि लेख्न सक्छौँ, then oxo लेख्ने, 5 एल्डो 4 ओक्जो पेन्टानोइक एसिड। अर्को के लेख्न सक्छौँ भने यसो 5 formyl 4 keto pentanoic acid। अर्को 5 formyl 4 oxo pentanoic acid। यो तिम्रो कुन केसमा भयो भने in case of CHO not counted in long chain है त। ल, अब CHO लाई हामी काउन्ट गरौँ लङ चेनमा। त्यही question, H C double bond O CH2 C double bond O CH2 CH2 COOH भयो। हामी यसलाई यो भयो, म बुझाउनको लागि सर्कल गरिदिन्छु बुझ्नको लागि। अब हामी यो साइडबाट यो काउन्ट गरौँ COOH बाट 1 2 3 4 5 एन्ड 6 भयो। अब यसको नाम कतिवटा लेख्न सक्छौँ? यस दुईवटा लेख्न सक्छौँ। काउन्ट गऱ्यौँ CHO लाई, then यसमा 5 नम्बरमा लेखौँ नाम, 5 नम्बरमा 4 हेरौँ, यहाँ 4मा के हो? CO। यहाँ पनि के हो? CO। Then हामी यहाँ के लेख्छौँ भने 4, 6 डाइओक्सो, यो हो, यो CO, don't be confuse, hexanoic acid. 6मा के छ? 4 केटो 6 ओक्सो हेक्सानोइक एसिड भयो। यो भनेको in case of CHO counted in long chain है त। ल, एउटा क्वेसन गरौँ त, अलिक अजिब त होइन, यसको नाम भन्नु त। CH3 CH CH3 CH2 CH OH CH2 Cl। यसको मेन फङ्सन भनेको कुन हो? यो क्लोरिन, यो भनेको मेन फङ्सन ग्रुप हो, ठिक छ। यहाँ भनेको हामी काउन्ट चाहिँ यो मेन फङ्सन यो साइडबाट नजिक हुन्छ कि यो साइडबाट नजिक हुन्छ? पक्कै यो साइडबाट हुन्छ। हामी काउन्ट कताबाट गर्ने? यो साइडबाट, राइट साइडबाट। के लेख्ने हो भने यता 1 2 3 4 एन्ड 5, ठिक छ। यसमा 1मा हामी के देखिरहेछौँ भने क्लोरिन पनि छ। हामी के लेख्ने? 1 क्लोरो। 4मा के देखिरहेछौँ? मिथाइल, then 4 methyl, अनि 5वटा कार्बन छ भने पेन्ट, अनि 2मा के छ? ओल, एल्कोहल, then ओल लेख्ने। That's it. 1 chloro 4 methyl pentane 2 ol भयो। अब अर्को CH3 CH CH2 CH O OH। यो सबसे यो मेन फङ्सनल ग्रुप भनेको यो हो, ठिक छ। यो भनेको तिम्रो मेन फङ्सनल ग्रुप हो। यो यता लङ चेनमा एट्याच भएको छ। यो के सब्स्टिट्युएन्ट बिहेभ गर्छ भने यो भनेको हामी के बुझ्ने? सब्स्टिट्युएन्ट नै बुझ्ने। सब्स्टिट्युएन्ट OH भनेको के लेख्ने? हाइड्रोक्सी। हामी के लेख्छौँ? 3 हाइड्रोक्सी ब्युटानल। ब्युटानल किन? Then 1 2 3 and 4 है त। ल, एउटा अलि इन्ट्रेस्टिङ रमाइलो खालको क्वेसन के छ भने CH3 C double bond CH CH3 भयो। It's incomplete. यहाँ हामी यो C2H5 पनि थप्छौँ।
ल हामी लङ चेन यताबाट काउन्ट गर्दा 1 2 3 4 आयो। यता लङ चेन यताबाट यो यसमा काउन्ट गर्दा 1 2 3 4 एन्ड 5 आयो। हामी काउन्ट कुनलाई लङ चेन मान्ने? यसलाई, ठिक छ। म सर्कल गरिदिन्छु। ल 1 2 3 4 एन्ड 5 भयो यता, ठिक छ। अब तपाईँले सोच्नुहुन्छ होला यताबाट किन काउन्ट गर्नु भएन, यताबाट किन गर्नुभयो? यहाँ हेरौँ, डबल बन्ड कुन साइडबाट नजिक हुन्छ? यहाँ दुईवटा भयो, 3, यो साइडबाट काउन्ट गर्दा डबल बन्ड चाहिँ 3मा आइरहेछ। यो साइडबाट काउन्ट गर्दा 1 2 2मा आइरहेछ भने हामी कुन साइडबाट काउन्ट गर्ने? यस साइडबाट काउन्ट गर्ने। म लेख्ने के लेख्ने? 3, यसमा मिथाइल पनि त एट्याच भएको छ, हामी के लेख्ने? 3 मिथाइल पेन्ट 2 इन भयो। ल अब हामी अर्को क्वेसनतिर लागौँ। Question CH3 CH2 C CH3 H C CH3 C4 C4H9 अनि यता CH3, ठिक छ। अब यसलाई गरौँ त। अनि अलि इन्ट्रेस्टिङ। ल यताबाट काउन्ट गरौँ। यो 1 2 3 4 5 आयो। यसलाई गरौँ 1 2 3 4 4 आयो। यति गरौँ 1 2 3 4 5 भयो। यता हेरौँ, यता 4, यता 5 आयो, यता 4 आयो, यता 5 आयो। यता हेरौँ यो यसमा यता चारवटा अलरेडी छ, चारवटा कार्बन हो। हामी 1 2 3 4 5 6 7 8 यो चारवटा हो। यता पनि सबभन्दा लङ्गेस्ट चेन कुन भयो? यो। हामी कसरी काउन्ट गर्छौँ भने 1 2 3 4 5 6 7 8, यो 4 को यति 5 6 7 8। हामी के हेरेछौँ भने यहाँ 3मा मिथाइल, 4मा मिथाइल अनि 5मा मिथाइल, सरी 4मै मिथाइल हो, यो 4मै मिथाइल हो, यो मिथाइल पनि 4मा, यो मिथाइल पनि 4मा। Then ट्राइमिथाइल भयो, कार्बन कतिवटा 8वटा भयो। Then octane single bond हो, एन लाग्छ, अक्टेन भयो। Then यहाँ के लेख्छौँ भने 3, 4, 4 ट्राई मिथाइल अक्टेन यति भयो। This is the right answer. Interesting. Say what? Interesting. Let's come to the most interesting till yet. आउँछ भने आउँछ, नआउँदैन भने केही छैन। यहाँ सिकिरहेछौँ, तपाईँहरू जस्तै म पनि स्टुडेन्ट नै हो, सिकेको जति तपाईँलाई सिकाइरहेछु। यसलाई सिक्नु नभनौँ, माया भनौँ। It's for you all. एकजना अझै हेर्दै हुनुहुन्छ, उहाँ मेरो साथी नै हो। माया भन्दाखेरि हाँस्दै हुनुहुन्छ है। ल, thank you, she is supportive. त्यो ही होइन, सी हो। Wish her that all the best. She is also a dropper and most laborious girl. मेरो फ्रेन्ड सर्कलमा सबभन्दा मेहनत गर्ने केटी मान्छे चाहिँ उनी नै हुन्। ल, सबैलाई अग्रिम शुभकामना। क्वेसन गरौँ, क्वेसन ज्यादा हामी लेट नगरौँ, टाढा जानु पर्दैन। सी भन्यो भने ल CH3 CO CH CH3 whole 2। यसलाई हामी कसरी गर्छौँ भने यसलाई पहिले ब्रेक गरिहालौँ न सजिलो हुनको लागि। CH3 C double bond O, हामी CO, यो CO जहाँ पनि हेऱ्यो भने हामी के सोच्छौँ भने CO हो, ठिक छ। COOH छ भने C double bond O COH यसरी, ठिक छ। ल, यसलाई CH, यो CH3, यो CH3, किनकि यहाँ दुईटा हो, ठिक छ। हामी कसरी गर्छौँ भने लङ्गेस्ट चेन पत्ता लगाउने, 1 2 3 4 यो भयो, ठिक छ। ल 1 2 3 4 भयो। 3 मा के हो? मिथाइल, ठिक छ। 3 मा के हो? मिथाइल। यो त काउन्टेड हो नि त, डाइमिथाइल हुनु भएन नि, कस्तो तिमीहरू पनि। ल तराईतिर त यार कस्तो, जतातिर पनि अहिले शादीको माहौल छ, गीत चारटी साइडबाट। ल 3 मिथाइल, 3 मिथाइल। तपाईँहरू त मेरो बारेमा सबै बुझ्नुभयो होला, बिस्तारै बिस्तारै सबै भनिदिएँ। 2 ब्युटानोन, ब्युटानोन, ओन भनेको ketone, H one CO ketone, 3 methyl 2 butanone के। ल अर्को question, CH3 CH double bond CH COO C2H5। कसरी लेख्ने? साफ साफ देखिरहेछ त। यो इथाइल हो, यो इथाइल हो, यो त ओ भनेको यो यता भयो, ओ एट्याच, ओसँग एट्याच भएको पहिले अल्काइल लेख्ने, अल्काइल, यो इथाइल भयो। यो भनेको 1 2 2 मा तिम्रो डबल बन्ड लागेको हो, ठिक छ। अनि यो COO COO यो are, then के लेख्ने? O8, COOR हुन्छ भने के लेख्छौँ हामी? O8, ठिक छ। यसलाई हामी कसरी लेख्ने भने इथाइल ब्युट 2 इनोएट, यति लेख्ने, सक्यो, ठिक छ। स्ट्रक्चर बनाउनु पर्यो? परेन। चाहनुहुन्छ भने केही छैन, बनाइदिउँ। CH3 CH CH C double bond O O C2H5 भयो। यताबाट गरिहालौँ। यो भनेको पहिले लेख्ने 1 2 3 4 भयो भयो। मैले बाबु भनेवाला थिएँ तर होइन, त्यस्तो नभनौँ, साथीहरू नै हुनुहुन्छ तपाईँहरू। ल भयो। अर्को question, CH3 CH double bond, oh sorry, same question भयो।
एउटा क्वेसन दिउँ, अनि तपाईँ त इन्ट्रेस्टिङ नै भन्नुहुन्छ तपाईँहरू, त्यही भएर एउटा क्वेसन गरौँ। यसमा तलमध्ये which one of the following लेखौँ न, धेरै टाइम कन्ज्युमिङ भयो है। Which one of the following IUPAC is correct? फर्स्टमा 2 methyl 3 ethyl pentane, बीमा 2 ethyl 3 methyl pentane, C नम्बरमा 3 ethyl 2 methyl pentane, D 3 methyl 2 ethyl pentane. यसमा कुन हुन्छ? हो यो हैन, नो रङ, यो पक्कै होला यो, but also it's not. C त हुन सक्दैन, त्यही भएर कुन हुन्छ? डी। डी हुन्छ? No, it's also wrong. बाँकी कुन भयो? सी। सी नै हुन्छ। अब किन हुन्छ भने हेरौँ, यहाँ यसमा यो मिथाइल भन्दा पहिले इथाइल हुन्छ, त्यही भएर यो रङ भयो, ठिक छ। यो त पक्कै भएन। यसमा मिथाइल भन्दा पहिले इथाइल हुनुपर्ने, त्यही भएर यो पनि रङ भयो। Right answer is C. It's कुन? सी राइट आन्सर। अब अर्को ज्याउलाको लागि हामी भोलि साइक्लिक पढ्ने है त, साइक्लिक कम्पाउन्ड। आजको लागि यो last question, the correct decreasing order of priority for the CONH2, CN and COOR is। यसमा के लेख्ने? पहिले कुन हुन्छ भने पक्कै COOR list हेर्नुहोस्, लिस्ट प्रायोरिटी अर्डर लेख्यौँ हामी, त्यहाँबाट हेर्ने COOR, त्यसपछि CONH2, त्यसपछि साइनाइड है त, इस्टर, एमाइन, आइसोसाइनाइड भयो। अघि मैले भनेको थिएँ लास्ट क्वेसन त्यो एमाइडको गराउँछु भनेर, इन्ट्रेस्टिङवाला, त्यो गरौँ। From amide question. CH3 CH2 CH CH2 CH2 CH3, यहाँ C double bond O N H Br। यसले कसरी गर्ने? यसमा यो भनेको हामी इथाइल देखिरहेछौँ C2H5, यहाँ कार्बन कन्टेनिङ NH2। हामी काउन्ट कताबाट गर्ने? यताबाट गर्ने, यताबाट यता गर्ने कि यताबाट यता गर्ने? यताबाट यता गरेपछि 1 2 3 4 भयो, ठिक छ। यताबाट गर्दाखेरि 1 2 3 4 5 भयो। हामी कुन गर्ने? यताबाट यसरी गर्ने, ठिक छ। अलि झ्याउ थियो त्यही भएर भने अब यो हो carbon containing N Br containing N हो। त्यहाँदेखि यो एन, यो एन छ। हामी के लेख्ने? पहिले काउन्ट गरिहालौँ, 1 2 3 4 एन्ड 5। यसलाई के लेख्ने? N bromo 2 ethyl pentanamide है त। यो थियो एमाइडको क्वेसन, ठिक छ। आजलाई यति। Thank you, it's me है त। Good night.